नेपाल महिला संघकी संस्थापक तथा लौह पुरुष गणेशमान सिंहकी धर्मपत्नी मंगलादेवी सिंहको १९औं स्मृति दिवसका अवसरमा सिंहको शालिगमा उनका पुत्र एवं नेपाली कांग्रेसका महामन्त्री प्रकाशमान सिंहले फूलमाला अर्पण गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री समेत रहनुभएका सिंहले कैलालीको टिकापुरमा जातीय आन्दोलनको नाममा हिंसा बढेकाले सरकार नागरिकको सुरक्षा र शान्ति सुव्यवस्था कायम गर्न प्रतिबद्ध रहेको भन्दै आक्रमणका दोषीलाई कानुनी दायरामा ल्याइने बताउनुभयो।
प्रहरीहरूलाई चाहिँ जुन निर्ममतापूर्वक चाहिँ जसरी चाहिँ त्यत्रो चाहिँ पाशविक तवरले चाहिँ मारियो, त्यो मारेर त चुप लाएर त राज्य त बस्न सक्दैन। ल एन्ड अर्डर मेन्टेन गर्नलाई त गर्नुपर्ने काम गर्छौँ, तर बढी होइन कि ठिक्कको ल एन्ड अर्डर मेन्टेन हुने गरिकन चाहिँ सरकारले चाहिँ काम चाहिँ गर्छ।
उपप्रधानमन्त्री सिंहले संविधान निर्माण अन्तिम चरणमा पुगेको बताउँदै नयाँ बन्ने संविधानमा जनमतको उच्च कदर गरिने बताउनुभयो।
संविधान निर्माण गर्ने यो त अब अन्तिम अन्तिम चरणमा हामी चाहिँ आइपुगिसकेका छौँ। बाँकी भएका कुराहरूलाई पनि अब मिलाएर यो चाहिँ संविधान चाहिँ जारी गर्नतिर चाहिँ हामी चाहिँ लाग्छौँ।
महिलाका हक अधिकारका लागि मंगलादेवी सिंहले विक्रमसम्म 2004 सालमा नेपाल महिला संघको स्थापना गर्नुभएको थियो। कार्यक्रमका वक्ताहरूले नेपाली महिला आन्दोलनमा मंगलादेवी सिंहको योगदानको बारेमा चर्चा गरेका थिए।